नमस्कार। देशको चौतर्फी विकासको लागि स्वस्थ जनशक्ति जरुरी हुन्छ। तर नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको र क्यान्सरबाट महिलाहरूको मृत्यु हुनेमा पाठेघरको मुखको क्यान्सर पहिलो कारण भएको तथ्य विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो प्रतिवेदनले देखाएको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी. खोप लगाएमा यो रोगबाट सुरक्षित हुन सकिन्छ। यो खोप प्रारम्भिक किशोरावस्थामा लगाएमा बढी प्रभावकारी हुन्छ। यो उमेर समूहका अधिकांश किशोरीहरू विद्यालयमा अध्ययन गर्ने भएकोले एच.पि.भी. खोप सेवा सञ्चालन र कार्यान्वयनमा विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो वर्ष अभियानको रूपमा कक्षा 6 देखि 10 सम्मका सबै छात्राहरूलाई र विद्यालय नजाने 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई खोप दिँदैछ। आगामी वर्षदेखि यो खोप नियमित खोप सेवाको रूपमा कक्षा 6 का छात्राहरू र विद्यालय नजाने 10 वर्ष उमेरका किशोरीहरूलाई दिइनेछ। पाठेघरको मुखको क्यान्सर रोग र यो रोग विरुद्ध दिइने एच.पि.भी. खोपको बारेमा विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीहरू मार्फत घर परिवारसम्म सन्देश प्रवाह गर्नमा समेत अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। अन्त्यमा यो खोप मुख्यतः विद्यालय केन्द्रित खोप केन्द्रहरूबाट दिइने भएकोले लक्षित किशोरीहरू सबैले आफ्नो विद्यालय वा नजिकैको विद्यालयमा सम्पर्क गरेर खोप लगाउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।